आदरणीय श्रोता एवं दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ। रेडियो सुदूर आवाज 95 मेगाहर्जसँगै यसको युट्युब टेलिभिजन च्यानलमा यहाँहरूलाई म दिपेन्द्र अवस्थीको स्वागत छ। आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी यो कार्यक्रमलाई रेकर्ड गर्न यति बेला बझाङमा आइपुगेका छौँ र जहाँ हामीले बझाङको दुर्गाथली गाउँपालिकाले खास गरेर यो आर्थिक वर्षमा गरेका महत्त्वपूर्ण काम कुराहरूको बारेमा हामी समीक्षा गरिरहेका छौँ। र आज हामी यो कुराकानी दुर्गाथली गाउँपालिका बझाङका प्रमुख प्रशासकीय अधिकृत मकर बहादुर मण्डेलसँग रहेर कुराकानी गर्दैछौँ। म सबैभन्दा पहिला प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
यो आर्थिक वर्ष सकिने लागेको छ। आगामी आर्थिक वर्षका लागि पनि केही कार्ययोजनाहरू बनाउने काम, बस्ती भेलादेखि लिएर थुप्रै योजनाहरू छनौट हुने प्रक्रियामा छ र यो अवस्थामा आइपुग्दा तपाईँको दुर्गाथली गाउँपालिका बझाङले यो आर्थिक वर्षमा महत्त्वपूर्ण कामहरू के के गरेको छ?
यो अब 75-76मा हामीले महत्त्वपूर्ण भन्नाले अब सबै वडाहरूमा रोडको पुर्याउने सुरु गरेका छौँ र अब केन्द्रकोदेखि लिएर प्रदेशको सम्पूरक विशेष बजेटलाई टेन्डरको रूपमा अहिले टेन्डर आह्वान गरेर खोलिसकेका छौँ। र अर्को कुरा हामीले अब महत्त्वपूर्ण भन्नाले अब त्यही हो हजुर, यस्तै यस्तै कुरा हो। अब अरू खासै महत्त्व त अहिले त्यति देखिँदैन। रोडहरूमा बढी प्रथा गरेका छौँ हामीले,
सडकहरू बनाउने कामहरू बढी मात्रामा भयो।
सडककै काम बढी भयो।
त्यसबाहेक स्वास्थ्य चौकीहरू, खानेपानी, बिजुली, होइन, कृषि, भेटनरी धेरै कुराहरू छन्।
हजुर।
त्यो क्षेत्रमा के कामै भएन कि के भयो?
किन यो तपाईँको स्वास्थ्य चौकी पनि हाम्रो अहिले 4वटा स्वास्थ्य चौकी नयाँ स्थापना भएका छन्। त्यसको पनि भर्खरै टेन्डर भएर खोलिसकेका छौँ, काम सुरु भइसकेको अवस्था हो।
जस्तो यहाँले सम्पूरक बजेटको कुरा गर्नुभयो, प्रदेशबाट आएको,
प्रदेश
सङ्घबाट, त्यो चाहिँ कहिले आइपुग्यो? अब कहिलेबाट चाहिँ त्यो बजेटलाई तपाईँले कार्यान्वयन गर्नुहुन्छ?
भर्खरै आएर ल हाम्रो टेन्डर मात्र खोलिसकेका छौँ, अब काम सुरु भइसकेको अवस्था हो। अब हाम्रो यही आर्थिक वर्षभित्रै सक्नुपर्ने अवस्था हो।
सकिन्छ कि सकिँदैन?
अब सकिन्छ भन्न त खासै नसकिने अवस्था हो, त्यही पनि अब हामीले एकदम ताकेता गरेर भए पनि अब सक्नुपर्छ भन्ने जोरजोरमा लागेका छौँ।
त्यो बजेट कुन कुन विकासको कुन कुन उसमा चाहिँ लगाउनु भएको छ, के के कुरा गर्ने हो?
त्यो भनेको हाम्रो रोड र तटबन्धनतिरै नै छ सर अहिलेको अवस्था, अहिले भनेको यो वर्षको लागि।
रोड र तटबन्ध।
हजुर, तटबन्धनतिर छ।
दुर्गाथली गाउँपालिका बझाङ जुन चाहिँ नि सदरमुकामबाट निकै टाढा रहेको गाउँपालिका पनि हो र त्यो चाहिँ अलिकता दुर्गममै भनौँ न, दुर्गममै परेको क्षेत्र हो।
दुर्गम।
स्थानीय सरकारको उपस्थिति भएको 2 वर्ष भयो। दोस्रो आर्थिक वर्षको हामी यति बेला अन्त्यमा छौँ र यति हुँदासम्म तपाईँलाई महत्त्वपूर्ण विकासहरू त्यो ठाउँमा के के कुरामा भए जस्तो लाग्छ? पहिले के थिएन र अहिले के के कुराहरू भए जस्तो लाग्छ यहाँलाई?
त्यो त मैले पहिला नै जानकारी गराएँ। हाम्रो फोकस नै अहिले सडकतिर भएको हुनाले सबै सातैवटा वडाहरूमा सडक, बत्ती र तपाईँको स्वास्थ्य चौकीहरू लाई नै बढी प्राथमिकता दिएर त्यहीमा नै बढी फोकस गरेका छौँ हामीले।
सबै वडामा त सडक पुगेको छैन होला,
लगभग सबै वडा टच गरिसकेका छ, सबै वडाहरूमा
जो छोइसकेको छ।
छोइसकेको छ।
अब पूर्ण रूपले चाहिँ सबै ठाउँमा पुग्न चाहिँ अझै समय लाग्छ।
अब खासै अब कच्ची सडकहरू त सबै ठाउँमा पुगिसकेको हो होइन। अब अलिअलि त्यसको सबै अब बस्तीको पनि भित्री ठाउँ पुग्न अलिक टाइम लाग्ला, तर केही त्यसको मध्य भागतिरसम्म पुगिसकेको अवस्था हो।
प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँलाई दुर्गाथली गाउँपालिकामा काम गर्दै आएको कति भयो?
मलाई त अब दुर्गाथली गाउँपालिकामा त स्थापना भएको पनि भर्खरै हो सर होइन। त्योभन्दा पहिला हामीले म चौधारी गाविस थियो पहिला, त्योभन्दा पहिला ल गाविसदेखि लिएर अहिलेसम्म भन्दाखेरि लगभग 12-13 वर्ष भयो होला त्यो काम गरेको।
यो गाउँपालिकामै प्रमुख प्रशासकीय भएर काम गरेको कति भयो?
मैले स्थापना कालदेखि नै अहिलेसम्म अटुट रूपमा काम गरेको छ भनौँ।
ए, सुरुवातीदेखि नै तपाईँ हुनुहुन्छ।
सुरुवातबाट
कर्मचारीको अभाव अनि काहीँनिर वडा सचिवहरू नहुने, अरूहरूलाई नै वडा सचिव दिनुपर्ने, काहीँनिर केही भन्ने कुराहरू पनि थुप्रै गाउँपालिका नगरपालिकाहरूले त्यो भोगे, त्यो दुर्गाथलीले भोग्नु पऱ्यो कि परेन?
एकदम परेको अवस्था हो सर। अब अहिले हामीले काहीँ कृषिबाट झिकाएर, काहीँ भेटनेरीबाट झिकाएर, काहीँ त्यहीँकै लोकल एनजिओमा काम गरेका साथीहरूलाई मिलाएर वडा सचिव बनाएर काम गरिरहेका छौँ। यो कर्मचारीको साह्रै अभाव हो गाउँपालिकामा पनि। लगभग हामी दुई चारजना मात्र थायी कर्मचारी छौँ, बाँकी सबै जसरी भए पनि अलिअलि काम गरेको अवस्था। 2-3 ठाउँमा एकजनाले काम गरेको। गाउँपालिकाकै भन्ने हो भने हामी एकजना लेखापाल छ, चारजना दरबन्दी छ। अब प्रमुख प्रशासकीय अधिकृत अहिले हुनुहुन्न, म निमित्त हो सर होइन। त्यसैले अलिक कर्मचारीमा साह्रै समस्याले झेलिएको छ हामीलाई
कर्मचारी अभावले एकदम समस्या।
एकदम। हजुर,
अनि तपाईँले सम्पर्क कार्यालय पनि खोल्नु भएको हो कि के छ?
सम्पर्क कार्यालय खोल्ने भन्ने त होइन, हाम्रो बैङ्कको समस्याले गर्दाखेरि हाम्रो बैङ्क चोनपुरमा छ। लगभग निकासादेखि लिएर सबै कामहरू एउटा करकट्टी सबै गर्नुपर्ने भए हुनाले हामीले अहिले उताको बैङ्कले काम गर्न सकेन अथवा हामीले त्यससँग सहकार्य गर्न सकेनौँ कि के हो। पहिले एकचोटि ल 6-7 महिनासम्म प्रमुख प्रशासकीय अधिकृतजी आउनुभयो, उहाँले पनि त्यो निमित्तान्न गर्न सक्नु भएन र बैङ्कको खाता यहीँ रह्यो, चोनपुरमा रह्यो। त्यसैले अब हामीले पनि यो सिद्ध्याउनसम्म अब 2 वर्षको दुई महिनासम्म हामीले असारसम्म यहीँ काम गर्ने भन्ने भएर यहीँ काम गरिरहेको छौँ।
तपाईँको गाउँपालिकामै कुमारी ब्याङ्क खोलेको छ सायद, अनि त्योसँग कारोबार हुन नसकेको वा बैङ्कहरू चाहिँ स्थापना हुनु त राम्रो कुरा हो आफैमा, तपाईँको गाउँपालिकामै एउटा आर्थिक रूपले चाहिँ सेवा दिने कुनै बैङ्कहरू पनि त्यो बैङ्कसँग कारोबार नभएर हो।
हजुर हजुर हजुर, त्यही त। अब त्यो बैङ्क के भयो भनेपछि अरू बैङ्कले जसै राष्ट्रिय वाणिज्य बैङ्कले तुरुन्त अथोरिटी दिने अरू बैङ्कहरूलाई, हाम्रो खाता एनआइसी एसिया बैङ्कमा भयो। त्यो प्राइभेट बैङ्कले प्राइभेट बैङ्कलाई दिनलाई अलिकति हामीलाई नो अब्जेक्सन लेटर दिएर मात्र त्यो सुरुवात हुँदो रहेछ। उहाँले दिन मान्नु भएन, आफ्नो खातालाई अर्को ठाउँ दिन खासैको जसोले पनि मान्दैन। राष्ट्रिय वाणिज्य बैङ्कमा अलिकति भिड भएको कारणले उनले तुरुन्त दिइहाल्छ। तर यो जुन प्राइभेट बैङ्क, दुइटै प्राइभेट बैङ्क छन्, प्राइभेट बैङ्कले अर्को प्राइभेट बैङ्कलाई दिन अलिकति गाह्रो मान्ने भए हुनाले त्यो अलिकति नमिलाउन सके हुनाले नमिल्या हो, अथवा हामीले त्यो हामीलाई त्यो नो अब्जेक्सन लेटर लेखिदेऊ भन्ने अवस्थामा उहाँ कुमारी बैङ्कले भन्नुभयो।
प्रक्रिया नमिलेको भएर चाहिँ।
हामीले भन्यौँ हाम्रो भनेको खाता खोल्ने निर्णय हामीले 3 चोटि गरिसक्यौँ अनि लेटर पनि दिइसक्यौँ, तर उनीहरूकै अलि जोर नपुगेर हो कि अथवा के हो हामीलाई नै त्यति थाहा भएन। उनीहरूले खाता खोल्न नसकेका हुनाले हामीले अहिलेसम्म खाता अब एनआइसी एसिया बैङ्कमै नै छ।
आदरणीय दर्शकवृन्द, हामी दुर्गाथली गाउँपालिका बझाङका निमित्त प्रमुख प्रशासकीय अधिकृत मकर बहादुर मण्डेलज्यूसँग रहेर यो कुराकानी तपाईँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। हामीलाई रेडियो मार्फत सुनिरहनु भएको छ र हाम्रो टेलिभिजन च्यानल मार्फत हामीलाई दर्शकको रूपले हामीलाई हेरिरहनु भएको छ। हामी बझाङको दुर्गाथली गाउँपालिका जो थुप्रै सम्भावनाहरू छन्, कृषिका लागि एकदमै अझ उर्वर भूमि मानिन्छ, हराभरा गराहरूसम्म परेका मैदान गराहरू र त्यहाँका मानिसहरू सदियौँदेखि कृषि क्षेत्रतिर आबद्ध छन्, जहाँ गहुँ धानको लागि पनि एकदमै प्रशस्त उब्जाउ भूमि रहेको छ र त्यस ठाउँमा सडक, शिक्षा, स्वास्थ्य जस्ता विकासका पूर्वाधारहरू अलिअलि रूपले मात्रै छोइरहेका छन्, तर त्यसको प्रभावकारिता के कस्तो रूपमा रहेको छ भनेर हामीले निमित्त प्रमुख प्रशासकीय अधिकृत मकर बहादुर मण्डेलज्यूसँगको यो भेटलाई हामी अगाडि बढाइरहेका छौँ। जस्तो यहाँले यहाँकै अनुभवतर्फ लागौँ हामी, सम्भावना भएका क्षेत्रमा मैले अहिले जानकारी गराएँ जस्तो कृषिका लागि निकै सम्भावना हो, तर यो गाउँपालिकाले भनौँ अथवा तपाईँहरूले कृषिको क्षेत्रमा के काम गर्नुभयो खासमा? किसानहरूलाई चाहिँ हौसला हुने, उत्प्रेरणा हुने, थप तालिमहरू हुने अनि आधुनिक कृषितर्फ चाहिँ जाने जस्ता विषयमा के रह्यो?
कृषि क्षेत्रमा हामीले लगभग माथिबाट आएको समानीकरण बजेटभन्दा लगभग 30 लाख बजेट हामीले गाउँपालिकाबाट छुट्याएका छौँ। र त्यसको लागि तालिमहरू भए, आधुनिक किसिमका औजारहरू जस्तै हात्ती ट्र्याक्टरहरू भए बाँडेका छौँ र अब ठाउँ ठाउँमा तालिम पनि सञ्चालन गरेका छौँ। र हाम्रो त्यो क्षेत्र भनेको जडीबुटीको पनि एकदम प्रबल सम्भावना भएको क्षेत्र हो। त्यहाँ यासा गुम्बासम्म यासा समेत त्यहाँ पाइन्छ त्यो क्षेत्रमा। त्यो भए हुनाले हामीले कृषि क्षेत्रमा पनि थुप्रै कामहरू गरेका छौँ। त्यो ठाउँ नै भन्ने हो भने तपाईँको उब्जनीको हिसाबले धेरै राम्रो क्षेत्र हो। त्यो जुजी जिउला भन्नुहुन्छ, तपाईँको थली जिउला भन्नुहुन्छ, डुङ्ग्री जिउला, सम्पूर्ण क्षेत्रमा हाम्रो एकदम उत्पादन हुने क्षेत्र भएको हुनाले हामीले कृषिमा गाउँपालिका तर्फबाट धेरै लगानी गरेका छौँ। आधुनिक किसिमका औजारहरू पनि वितरण गरेका छौँ र यो टनेल हाउसदेखि लिएर सबै कुराहरूलाई हामीले त्यहाँ वितरण गरेका छौँ।
सर, जस्तो कि अहिले युवा स्वरोजगारको लागि पनि स्थानीय सरकारले आह्वान गरेको थियो होइन, सूचना जारी गरेको थियो, तपाईँकोमा त्यस्ता निवेदनहरू आए कि आएनन्? म यो गर्छु स्वस्फूर्त रूपले भन्ने युवाहरू आए कि आएनन्? त्यस क्षेत्रमा गाउँपालिकाको खर्च भयो कि भएन?
त्यो हजुरले भन्नुभएको कुरा यो जो प्रधानमन्त्री आधुनिक यो रोजगार कार्यक्रमको लागि अब हाम्रै क्षेत्रबाट त अहिले खासै थोरै टाइम भएको हुनाले त्यति भएको छैन सर। एउटा रोजगार संयोजक आउनु भएको छ, हाम्रै त्यहीँकै लोकल व्यक्ति हुन् होइन। त्यसपछि हामीले माथि सरकारबाट 34 लाख बजेट आएको छ हामीलाई गाउँपालिकालाई, अहिले तुरुन्तै असारभित्र सिद्ध्याउने भनेर आएको छ। त्यसको वडा वडाहरूमा कुन कार्यक्रममा दिने भनेर पनि निर्णय भइसकेको हो, कार्यपालिकाले निर्णय गरिसकेको हो। र प्रत्येक वडाहरूमा निवेदन सङ्कलन गरेर लगभग त्यो सबैलाई समेट्ने किसिमको एउटा एउटा वडामा एउटा एउटा अथवा दुईवटा कार्यक्रम वितरण गरेको छ हामीले।
त्यो अन्तर्गत 34 लाख रुपियाँ आएको हो।
हजुर, त्यो अन्तर्गत 34 लाख।
अनि त्यो कसरी, त्यो वितरण कसरी गर्नुभयो तपाईँ? त्यो प्रक्रियाको बारेमा जानकारी गराइदिनुहोस् न।
हामीले प्रक्रिया भनेको हामीले त पहिला निवेदन सङ्कलन गऱ्यौँ र माथिबाट 34 लाख रुपियाँ बजेट आयो। त्यसलाई हामीले जतिवटा निवेदन थियो त्यसलाई 517 प्रत्येक व्यक्तिलाई एक दिनको काम गरे बापत पाउने ज्याला हो होइन। त्यो नम्सभित्र रहेर त्यो जतिवटा निवेदन छ त्यसलाई हिस्सा भाग गरेर वितरण गरेका हामीले।
उनीहरूले के काम गर्ने भयो? 517 जस्तो तपाईँले सडकमा अथवा अरू अरू के कुन क्षेत्रमा ती युवाहरूले काम गर्ने भयो?
ए त्यो अब खासै सडकमै त त्यति लगानी कम छ सर। त्यसको विषयमा हाम्रो भन्दाखेरि अब साना साना हाम्रो गाउँपालिकाले बजेट दियो, तर पुरा नभएका योजनाहरूलाई पुरा गर्ने हेतुले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। जस्तै खानेपानी भयो, सडकमा त छैन, खानेपानीतिर भयो, तपाईँका तटबन्धन भयो, अनि कोही मन्दिर भए धार्मिक हिसाबका, यस्तै ठाउँमा समावेश गरेका छौँ हामीले योजनाहरूलाई।
सर, उसो भएदेखि अब महिला सहभागिता, जनजाति, आदिवासी, दलित, सीमान्तकृत समुदायका व्यक्तिहरूको चाहिँ सहभागिता हुने खालको कार्यक्रमहरू,
त्यस्तो अरू त खासै केही छैन। हामीले दुई तिनवटा कार्यक्रम सञ्चालन गरेका छौँ। एउटा युवा सशक्तिकरण कार्यक्रम अनि उपाध्यक्षसँग महिला सशक्तिकरण कार्यक्रम, यस्ता कार्यक्रमहरू सञ्चालन गरेर लगभग सम्पन्न भइसकेको अवस्था हो। बाहिरका विज्ञहरू ल्याएर त्यो दुइटै कार्यक्रमलाई सम्पन्न गरिसकेको अवस्था हो।
ती लोकप्रिय कार्यक्रमहरू अन्तर्गत पर्छ।
लोकप्रिय नै भनौँ।
स्थानीय सरकार र कर्मचारीहरू बीचको सम्बन्ध कस्तो छ?
अब एक त पहिलो कुरा मैले अघि नै हजुरलाई जानकारी गरेँ, हाम्रो कर्मचारीको अभावैको कारण छ। त्यसैले अब थोरै कर्मचारी छौँ, अब सहकार्य भएर काम गरिरहेको छ स्थानीय सरकार र हामीले खासै त्यस्तो सहकार्य भएरै काम गरिरहेको छौँ।
अब तपाईँ कार्यान्वयन गराउने पक्षको चाहिँ प्रमुख जिम्मेवार व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर हजुर।
कार्यपालिकाबाट आएका विषयवस्तुहरूलाई कार्यान्वयनको चरणमा लैजाने र त्यसलाई एउटा समय सीमाभित्र सक्ने र त्यसलाई चाहिँ एउटा गुणस्तरीय रूपले सक्ने क्षेत्रमा तपाईँ हुनुहुन्छ र तपाईँले आफ्नो तर्फबाट हामी चाहिँ थोरै कर्मचारी भएर पनि यसरी काम गऱ्यौँ भन्ने कुराहरू कस्तो लागिरहेको छ?
त्यही त अब भार ठुलो छ सर, हामी कर्मचारी थोरै छौँ।
आर्थिक हिसाबले भन्नुहुन्छ अथवा जुनसुकै प्रशासनिक हिसाबले भन्नुहुन्छ, हामीले जुनसुकै हिसाबले पनि काम गरेर अब यतिसम्म दुईवटा वर्ष आर्थिक वर्ष भ्याएर अहिले तेस्रो रनिङमा छौँ हामी। तेस्रो रनिङ वर्षमा पनि हामीले लगभग 60% काम सम्पन्न गरेको अवस्था हो।
तपाईँले 60 मात्रै गाउँपालिकाको तर्फबाट सक्नुभयो, त्यसैमा चाहिँ सम्पूरक बजेट पनि आयो भन्दै हुनुहुन्छ, त्यसलाई पनि समयमै सक्छौँ भन्दै हुनुहुन्छ।
हजुर।
त्यो समय अब थोरै मात्रै छ, अनि कहिलेसम्म सकिन्छ?
सिद्ध्याउने मात्र बाँकी छ, अब काम प्रक्रिया सबै अगाडि बढिसकेको अवस्था हो।
ए
काम मात्र सिद्ध्याउन बाँकी भयो हुनाले अब पर्सेन्ट त देखिँदैन नि त, जबसम्म हाम्रो पुरा हुँदैन तबसम्म पर्सेन्ट पुरा नभए हुनाले अब अहिले त्यो 60%मा छ।
ए
अब तुरुन्त हामी लगभग सम्पूर्ण काम सक्छौँ भन्ने आशामा छु म।
सबै अन्तिम अन्तिम अन्तिमतर्फ छ सबै योजना। सर, यहाँको विचारमा दुर्गाथली गाउँपालिकाको समृद्धिका लागि, विकासका लागि, त्यहाँका सबै जनताहरूलाई चाहिँ रोजगारका कुराहरूदेखि लिएर सबै कुरा हुनका लागि के मात्रै भइदियो भने पनि हुन्थ्यो तपाईँको विचारमा?
मेरो विचारमा त सर अब एक त हामी जो त्यहाँका स्थानीय बासिन्दा हुन् तिनीहरूको जागरुक हुनुपर्यो, हामीले यो गर्न सक्नुपर्छ, यो काम गरे विकास हुन्छ भन्ने कुरा उहाँहरूले पनि गर्न सक्नुहुन्छ, एउटा कुरा। अर्को कुरा के छ भनेपछि हामीलाई अब हजुर पनि त्यहाँ पुग्नुभएको हो होइन, रोडको एकदम अप्ठ्यारो अवस्था छ त्यहाँ, रोड भयो, त्यसपछि बत्ती पनि छैन त्यहाँ, धेरै बस्तीहरू अँध्यारोमा छन् र अब सडक र बत्ती भयो भने एकदम विकास गर्न सकिन्छ भन्ने मेरो विचार हो सर।
पहिलो कुरा।
हजुर
अब हामी अन्तिमतर्फ छौँ, अन्तिम चरणमा सामाजिक कार्यक्रमहरू जस्तो जारी प्रथा अलिअलि कहीँ त्यसको अंश चाहिँ तपाईँको गाउँपालिकामा अझै पनि देखिन्छ, बहुविवाह अझै देखिन्छ।
एकदम।
अब यो कुराहरूको अन्त्य गर्नका निम्ति के गर्दा होला तपाईँको विचारमा?
यो हाम्रो जारी प्रथा, बहुविवाह, अनुमेल विवाह अथवा यस्ता विवाहहरू त हाम्रो हुने क्षेत्र पनि हो, किनभने अब विकट क्षेत्र भएको नाताले विकट ठाउँमा त्यो हुने स्वाभाविक नै हो सर होइन। त्यसैले अब त्यसलाई अब नियन्त्रण गर्नको लागि हामीले पटक पटक यो सशक्तिकरण कार्यक्रम सञ्चालन गरेर पनि अगाडि बढेका छौँ। अब यसलाई अब अहिले तुरुन्तै 100% रोक्न त सकिन्न सर, केही कुराहरूलाई त अब पहिलेको भन्दा धेरै कम भएको अवस्था हो। त्यहाँ धेरै पहिलाको जति अवस्था जस्तो अवस्था थियो त्यहाँ त टोटल्ली रूपमा भन्नुहुन्छ भने त्यो हजुरले भनेको कुरा लागु हुने ठाउँ हो, तर अहिले धेरै कुराहरूमा सम्पन्न भएर लगभग कार्यान्वयन अवस्थामा छ। अहिले धेरै कुराहरूमा त्यहाँका जनता पनि सचेत छन्। उसरी धेरै अहिले हजुरले भनेको कुरामा ठ्याक्कै छँदै छैन भन्न त मिलेन, तर धेरै कुराहरू सुधार भएको अवस्था हो।
थोरै थोरै मात्रै अब केही त्यस्तो मानसिकता भएका मान्छेहरूमा मात्रै छ, अरूमा छैन। अब धेरै कुराहरू सुधारको पाटो छ।
अहिले सुधारको पाटो अगाडि बढेको छ।
ती पनि यो जारी प्रथाका सन्दर्भमा मात्रै मुद्दाहरू आउने, समस्याहरू हुने गाउँपालिका स्तरमा के देख्नु भएको छ?
त्यही विषय लिएर त अहिलेसम्म जस्तै म त्यहाँ बस्दाखेरि अहिलेसम्म आएको मलाई त्यति जानकारी छैन सर। अब गाउँपालिका स्तरमै पुगेको छैन, वडा वडाहरूमा हुनसक्छ, त्यो अब अलिअलि हुनसक्छ। गाउँपालिकामा त्यस्तो विवादै लिएर आएको छैन, बरु यसो बहुविवाहको विषयमा एक दुईवटा आएका छन्। यो जारी प्रथाको विषयमा हामी कहाँ पुगेको छैन, त्यस्तो निवेदनै पुगेको छैन।
एउटा के साठी भन्ने उखान नै थियो नि त्यहाँ पनि, जारी तिर्ने पनि के भन्ने, त्यसो हुनाले अब चाहिँ यस्तो हुनु हुँदैन भन्ने कुराको मान्यता तपाईँ त्यहाँको जिम्मेवार व्यक्तित्व भएको नाताले कसरी भन्नुहुन्छ?
हजुर। त्यही त अब हामीले जनचेतनाका कार्यक्रम सञ्चालन गरेर सकिन्छ भने रोक्ने, गर्नुहुन्न भन्ने पक्षमा हामी लागिरहेका छौँ। अब ठिक छ, पहिलाको भन्दा धेरै कम भएको छ भनेर मैले हजुरलाई जानकारी गराएँ, त्यही हो।
हुन्छ सर, आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, रेडियो सुदूर आवाजसँगै सुदूर टिभीलाई पनि तपाईँको अमूल्य समय दिनुभयो, यसका निम्ति धेरै धेरै धन्यवाद सर। तपाईँसँग अझै पनि हामी पछिल्ला दिनमा पनि चरणबद्ध रूपले तपाईँको गाउँपालिकामै आएर कुरा गर्नेछौँ र त्यहाँ जुन कुराहरूमा जनचेतना फैलाउनु पर्नेछ हामी सञ्चारको माध्यमबाट बस्ती बस्तीमा पुगेर त्यहाँका रिपोर्टिङहरूलाई, त्यहाँका सकारात्मक कुराहरूलाई, उदाहरणीय व्यक्तित्वहरूलाई, उदाहरणीय कृषकहरूलाई पनि हामी लिनेछौँ भन्दै आजको लागि हामी अन्तिममा पुगिसकेका छौँ। निमित्त प्रमुख प्रशासकीय अधिकृत मकर बहादुर मण्डेलज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मेरो तर्फबाट पनि हजुरलाई धन्यवाद छ। यो मेरा शब्दहरू जुन सुदूर आवाज मार्फत सम्पूर्ण मेरा गाउँपालिका बासिन्दाहरूलाई पुर्याउन सहयोग गर्नुभएकोमा र युट्युब च्यानलसम्म पुर्याउनु भएकोमा क्यामेराम्यान आदरणीय सरलाई पनि धन्यवाद दिँदै हजुरलाई पनि धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रम यति नै। आदरणीय श्रोता एवं दर्शकवृन्द, हामी यो कुराकानी दुर्गाथली गाउँपालिका बझाङका निमित्त प्रमुख प्रशासकीय अधिकृत मकर बहादुर मण्डेलज्यूसँग रहेर कुरा गऱ्यौँ। दुर्गाथली गाउँपालिकाले यो आर्थिक वर्षमा गरेका महत्त्वपूर्ण कामहरू र त्यहाँ गर्नुपर्ने काम कुराहरूको बारेमा उहाँसँग हामीले सानो एउटा समीक्षा प्रस्तुत गरेका छौँ भन्दै आजको यो विशेष कार्यक्रमबाट दिपेन्द्र अवस्थी पनि बिदा हुन्छु। नमस्कार।